यो भान्जाले डेरी मिल्क किन्दिन भनेर हैरान पारे। कति गर्यो?
200।
200मा त म नयाँ भान्जै किनेर लिएर आउँथेँ।
ये बड़ी अच्छी बात कही आप।
बेकारमा यो खर्च भयो धेरै।
हजुरको 200मा भान्जा किने नि यो किने नि खर्च हुन्थ्यो।
बात तो सही है।
यो चक्लेट यदि मैले गर्लफ्रेन्डलाई दिए भए त्यसले मलाई किस गर्थ्यो। यो भान्जालाई दिएर बेकारमा खेर गयो 200 रुपियाँ।
मैले त किस गरेँ नि।
हाँ, आँख बंद नाक बंद खोटा खोटा बात बंद, बनना है तो बाप बन, छोटे थोड़ा शाप बन।
हेलो नमस्ते, छ्याजलो झोडले लस्सो फ्याफुल्ला आधा पनि प्रणाम सबैजनालाई welcome गर्न चाहन्छु यो सागरको भ्लगमा। आज चाहिँ म गुल्मी जाँदैछु।
अच्छा,
मेरो झोला रेडी भइसकेको छ, यसले बोकेसी बाउलाइले।
ठीक है,
ल बाई बाई गरिदिनु।
राम्ररी जास् ल।
समझ गया।
तुलसीका पत्ता खा।
यसो गरेपछि राम्रो हुन्छ। चिम्म गरेर चलाए पनि पुगिन्छ। मसँग चाहिँ हेलमेटमा लाउने गोप्रो सोप्रो केही पनि छैन। मैं गरिब हूँ। त्यही भएर बाटोको चाहिँ खिच्न भ्याउन्न, म जहाँ जहाँ रोकिन्छु त्यहीँ त्यहीँको मात्रै भ्लग गर्छु। सो अब म हिँड्न लाग्यो। सो म अब जता रोकिन्छ त्यतै गएर भेट्नुहुन्छ है। ल बाई। गाइजहरू, म चाहिँ गुल्मी गएको मान्छेलाई यसले आफ्नो कन्टेन्टको लागि घर बोलायो। ल hello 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 hi भन्नु ल सबैले। ल मेरो भिडियो हेर्छ सबैले। Thank you thank you. ल अब चाहिँ हामी सिल्भर प्ले बटन लिन जान्छौँ। मेरो सर्ट च्यानलको सिल्भर प्ले बटन आएको छ, यो भाइसँग लिन जान्छु।
इतनी खुसी, इतनी खुसी मुझे आज तक।
यो सम्हाल्नै गाह्रो, नपाउँदा नि कहिले पाइन्छ भन्ने, पाएपछि यहाँ पचार्न सकिएन कि। लगायतहरू नअटी नअटी सिल्भर प्ले बटन हालियो यतातिर। अनि म चाहिँ अब पहाडतिर जान्छु, यो भाइलाई चाहिँ घर पठाइदिन्छु। यो त गर्लफ्रेन्ड लिएर आउनु पर्ने ठाउँ हो यार, तर आफ्नो गर्लफ्रेन्डै छैन, त्यही भएर तनाव छ।
टूटा हुआ साज हूँ मैं, खुद से ही नाराज हूँ मैं।
गाइजहरू अहिले चाहिँ म छु पाल्पाको बतासे डाँडामा।
आएको छु पाल्पाको बतासे डाँडामा घुम्न, पुरी बतास लिएर, आफ्नो मायालाई आफ्नो साथ लिएर।
अच्छा,
म चाहिँ बुटलबाट हिँडेको 1:30 बजे अनि 2:30 बजेको छ। अहिले चाहिँ म चाहिँ आइसकेको छु यहाँ पाल्पाको बतासे डाँडामा। हेर्न सक्नुहुन्छ भ्यू चाहिँ एकदमै धेरै दामी छ। अनि म चाहिँ
यो के हो यार,
यस्तै भयो होइन, एकदम धुलो धुलो भएको छु, किनभने पहाडको बाटो सबै यस्तै धुलो धुलो छ। बाटोमा धेरै खिच्न पाइएन किनभने म नरोकिकन ननस्टप आएको। एकछिन रोकेको छु यहाँ स्कुटीलाई ब्रेक, अनि मुत्न पनि पर्यो। दामी भ्यू छ होइन। अब यहाँ एकछिन तुर्र मुतेर त्यसपछि म चाहिँ सिधै तपाईँहरूसँग रेडी गरेर भेट्छु। ओके, म चाहिँ फाइनल्ली रेडी पुगिसकेँ। रेडीमा चाहिँ यहाँ मेला लगाइरहेको छ। गाइजहरू यिनले चाहिँ मलाई चिनिहाल्यो नि। तिम्रो घर कहाँ हो?
मेरो घर बिरबास।
बिरबास भन्ने कहाँनिर अरे?
यतै यो यहाँदेखि 2 घन्टा लाग्छ।
यहाँ 2 घन्टा हिँड्दै जाने हो अब?
नै गाडीमा जाने।
ए भएर तिमी त रमाइलो रहेछौ क्यारे।
अच्छा।
सो एकजनासँग भेट भयो, चिनेको मान्छेसँग। अझ अगाडि बस्दै जाऊँ। लुगा पनि धेरै फोहोर छ, के डुल्ने भयो नडुल। म चाहिँ अब जान्छु होटलतिर।
सागर सर के छ?
हेलो, सबैले
तपाईँ त मेरो छोरी फ्यानै पक्रिन्छ, मेरो छोरीले तपाईँलाई बहुत हेर्छ तपाईँको।
हो
ए मोबाइलमा कति डाउनलोड गरेछ सागर सरलाई एउटा फोटो खिचिदिन्छ हौ यहाँ।
हो ल, यहाँ त सबैले चिन्छन् हौ मलाई। र अब म चाहिँ जान्छु होटलमा खाजा खाने, त्यसपछि हामी सिधै पर्वत जाने हो। खाजा खान लाग्यो। अहिले चाहिँ हामी यो कुन ठाउँमा मलाई पनि थाहा छैन, यो बिरानो जङ्गलमा रोकेको छौँ पिसाब फेर्नलाई। धेरै हिँडालियो, बाटो बहुत बेकार छ, क्यामेरामा राम्रो देखियो होला। ठाडै ओह्रालो छ यार, यस्तो खतरनाक बाटो छ, लास्टै बेकार छ बाटो। हेर स्कुटी त यति मुस्किलले निकाल्ने हो, त्यही पनि एक्लै चढेर दुईजना त निक्लिनै मिल्दैन। कहाँ फसियो जङ्गलमा यार, बाघ आउला जस्तो छ हेर्दाखेरि पनि। ल स्कुटी पार्किङ गरियो गाइस, बहुत दुःखले आइयो। अनि अब दिदीको घर जाँदैछौँ। यो हाम्रो भान्जी छिन् अगाडि। फाइनली दिदीको घर पुग्यो। यहाँ हालत चाहिँ देखाउने लायक छैन। दिदीको घर चाहिँ यही हो, अङ्कल हाम्रो दिदी। सो भ्लग धेरै गर्न पाइएन, भोलि भोलि गरौँला। म आज बोल्ने स्थितिमा छैन। बाई बाई, भोलिको भ्लग चाहिँ राम्रो हुन्छ। ल बाई बाई।